नमस्ते। अस्ति भर्खरै 15 नोभेम्बरमा तपाई हामी सबैलाई एउटा अचम्म लाग्ने एउटा घटना भयो। जर्मन चान्सलर सोल्जले पुटिनलाई फोन गरे र उनको यो फोन गर्ने, पुटिनसँग मलाई फोन गर्ने मन छ भन्ने कुरा अमेरिकाको चुनावको अन्त्य अन्त्यतिर अथवा चुनावभन्दा केही दिन अगाडि सार्वजनिक भएको थियो। सोल्जले पुटिनसँग कुरा गर्न चाहन्छन्, युरोपियन मिडियामा आएको थियो। र रुसले क्रेमलिनका प्रवक्ता पेस्कोभले के भनेका थिए भन्छ भने, जर्मनीले फोनमा कुरा गर्न चाहेको रुसलाई औपचारिक रूपमा जानकारी छैन अथवा औपचारिक रूपमा हामीसँग त्यस्तो भनिएको छैन, माग गरिएको छैन, माग गरिएको खण्डमा हामी सकारात्मक छौँ, रुसको प्रतिक्रिया थियो। अर्थात् म कुरो गर्न पाऊँ भनेर सोल्जले भनेछन् भने हामी चाहिँ त्यसमा सकारात्मक धारणा राख्न तयार छौँ भन्ने उनले भनेका थिए। र यो 15 नोभेम्बरको जो भेट हो त्यसलाई आरटीले, रसिया टुडेले अपरझटको फोन वार्ता भनेको छ। अपरझट अथवा चाहिँ एकदमै हतारमा भनौँ कि अथवा चाहिँ आकस्मिक ढङ्गले उताबाट फोन आयो, तुरुन्तै गर्नु पर्यो भनी फोन आयो। यो कुनै लामो गृह कार्य भएर दुई देशको कूटनीतिक च्यानलमा छलफल भएर गरिएको होइन कि उताबाट फोन आयो, लौ चाहिँ कुराकानी गर्नु पर्यो, चान्सलरले कुरो गर्नु खोज्नु भएको छ, पुटिनलाई समय मिलाउनु भनिदिनु पर्यो भन्न भने पुटिनले समय मिलाए। अपरझटमा गरिएको फोन वार्ता भनेर चाहिँ तपाईँको आरटीले लेखेको छ। अब यो सोल्जको जो फोन हो यसलाई मैले दुईटा विषयवस्तुको सन्दर्भमा यो चर्चा गर्न खोजेको हुँ, नत्र भने सामान्यत कसैले कसैलाई फोन गर्नु ठुलो कुरा होइन र त्यो यस्तो चाहिँ चर्चाको विषय पनि बनाउन आवश्यक चाहिँ हुँदैन। तर यो सोल्जको जो फोन हो त्यो फोनलाई मैले दुईटा सन्दर्भमा उठाउन चाहन्छु। एउटा सन्दर्भ के हो भन्छ भने यो ब्रिक्सको जो सम्मेलन भएको थियो रुसमा, उसमा, त्यो सम्मेलनबाट मोदी फर्किँदा फर्किँदै त्यही दिन जर्मन चान्सलर चाहिँ इन्डिया आएका थिए केही दिन अगाडि। र त्यो इन्डिया आउनुभन्दा अगाडि जर्मनीले इन्डिया फोकस भन्ने एउटा चाहिँ नीति पारित गरेको थियो। इन्डियालाई फोकस गरेर जाने भन्ने एउटा नीति पारित गरेको थियो। त्यो नीति अन्तर्गत रहेर सोल्जले त्यो नीति पनि चाहिँ तपाईँको त्यहाँ सुनाएर उनले के भन्यो भन्दाखेरि इन्डियालाई धेरै प्रलोभन दिँदै रुससँगको सामरिक निर्भरता घटाऊ, हामीसँग बढाऊ, जस्तो हात हतियार जति किन्ने हो हामी दिन्छौँ, सस्तोमा दिन्छौँ, रुससँग बन्द गर। रुससँग जसरी भए पनि त्यो सम्बन्ध कटाउनुपर्छ। किन उनलाई के लाग्यो भन्छ भने इन्डियाको चाहिँ तपाईँको जस्तो रक्षा प्रवृत्ति रुसमा धेरै निर्भर छ इन्डिया, र त्यो निर्भर रहेसम्म चाहिँ तपाईँको इन्डिया रुसका विरुद्धमा उभिन सक्दैन भन्ने यिनको हिसाब किताब गरेर उनले त्यो प्रस्ताव राखे। र उनले इन्डियामै सायद त्यो सहमति पनि भएको छ, इन्डियामै ठुल्ठुला हतियार, मिसाइल, ट्याङ्कहरू उत्पादन गर्ने एउटा चाहिँ कारखाना उ गर्ने पनि कुरा प्रस्ताव राखे। र इन्डियाका हजारौँ बौद्धिक दक्ष बौद्धिक र कामदारहरूलाई जर्मनीमा चाहिँ कामको निम्ति कोटाहरू बढाउने, सङ्ख्या बढाउने भनेर 90,000 पुर्याउने कुरा उनले गरे। खै 20-30 हजार कति छ अहिले रे जर्मनीमा, 90,000 पुर्याउने कोटा गरे। र उनले दोस्रो प्रस्ताव के राखे भन्छ भने चीनसँगको व्यापार सम्बन्धमा कटौती गर, हैन, जो ठुलो मात्रामा चाहिँ व्यापार छ नि त्यो कटौती गरेर चीनप्रति निर्भरता घटाउनुपर्छ। दुईटा एजेन्डा लिएर उनी दिल्ली गएका थिए, रुसबाट अलग हौ, चीनबाट अलग हौ, हामीसँग नजिक आऊ, व्यापार भने पनि हामी गरौँ, हतियार पनि हामी दिन्छौँ, संयुक्त उत्पादन पनि गरौँ। उनले के पनि भने भन्छ भने त्यहाँ जस्तो अमेरिका जस्ता देशहरू अथवा रुसले पनि त्यहाँ उत्पादन हतियार गर्ने जो चाहिँ फर्मुला हो, इन्डियामा जो हतियार उत्पादन हुन्छ नि, अमेरिकामा हुने हतियारहरू रुसमा हुने, त्यसको फर्मुला त उनीहरू सबै दिँदैन, सबै फर्मुला दिँदैनन्, हामी सबै दिन्छौँ। हामीले उत्पादन गरेका हतियार तिमी उत्पादन गर, त्यो उत्पादन गर्ने सम्पूर्ण फर्मुला हामी दिन्छौँ, आफ्नो नियन्त्रणमा हामी केही पनि राख्दैनौँ, यति सहुलियत दिन्छौँ। उनी रुन गए, बरबराए, प्राथमिकता बडो ठुलो प्राथमिकता दिएर उनी इन्डियाको भ्रमण गरे। अस्ति भर्खरै एउटा घटना मैले भने रुसका विरुद्ध उनी रुन त्यसरी बरबराउनु उनी पुगेका थिए। दोस्रो घटना, उनीहरूले बनाएको आइसिसी, युरोपियनहरूले बनाएको आइसिसी अन्तर्राष्ट्रिय जो क्रिमिनल कोर्ट भन्छन् उनीहरू, त्यसले पुटिनलाई वारेन्ट जारी गरेको छ। एउटा त युक्रेन युद्धका कारणले र दोस्रो आइसिसीले वारेन्ट जारी गरेको कारणले पुटिनको नामै लिन हुन्न। यिनको कुरो त्यस्तो थियो, पुटिनको नाम लिन हुन्न, किन यो त वारेन्ट जारी गरेको मान्छे, यो त बहिष्कृत मान्छे, यो त विश्व समुदायबाट अलग थलग मान्छे, यो कहीँ गयो भने यो गिरफ्तारीमा परिहाल्छ, हैन। यस्तो तिरस्कृत मान्छेसँग हैन भेट गर्ने, कुरा गर्ने भन्ने कुरा त चाहिँ अपराध हो, त्यो त निन्दनीय काम हो। यिनी साम्राज्यवादीहरूले त्यो प्रचार गरेका थिए। उनीहरूले आफूलाई मुठीभर एकाध दर्जन देशहरूलाई विश्व समुदाय भन्ने यिनले विश्व समुदाय रे, अनि उनले बहिष्कार गरेपछि त्यो विश्व समुदायले बहिष्कार गरेको हुने, जबकि यिनको भूगोल 12% छ जम्मा विश्वको, यिनको जनसङ्ख्या जम्मा 10% छ, तिनी विश्व समुदाय, बाँकी जो 90 छ त्यो चाहिँ विश्व समुदाय होइन। यिनको मानसिकता, साम्राज्यवादी मानसिकता त्यो भन्दै थिए उनीहरू। अहिले पुटिनलाई फोन गरे। अब यो युक्रेन द्वन्द्वपछि जो अमेरिकाले सम्बन्ध बिगार्न लगायो रुससँग, त्यसको सबैभन्दा ठुलो मार जर्मनीमा छ र स्पुतनिकले लेखेअनुसार ऊर्जाका विषयमा पनि कुरो भयो पुटिनसँग, युक्रेनका विषयमा, मध्यपूर्वका विषयमा, जर्मनको आर्थिक सङ्कटका विषयमा र ऊर्जा समस्याका विषयमा पनि कुरो भयो भन्ने चाहिँ स्पुतनिकले छापेको छ। तर जर्मनीहरू चाहिँ अर्कै प्रचार गरिरहेछन्, भित्र एउटा कुरा गर्छन् डरले, हैन। उनी चाहिँ पुटिनसँग रुन चाहिँ किन गए त फोनको नाममा भन्छ भने अमेरिकामा ट्रम्पले जिते, युक्रेन बारेमा उनले भनिरहेका छन्। अब युक्रेनको जति बोझ आउँछ आफैमाथि आउने हो, अमेरिकाले त हात झिक्ने भयो। भनेपछि अब रुससँग युद्ध त आफै गर्नु पर्यो युक्रेन बचाउनुको निम्ति। उनीहरूले त्यो बुझे अमेरिकन चुनावपछि। त्यसपछि अस्ति मोदी कहाँ आएर रुसलाई छोड, रुसलाई छोड, रुसलाई छोड भनेर प्रलोभन दिने सोल्ज पुटिनसँग फोन मिलाइदेऊ, फोन मिलाइदेऊ, फोन मिलाइदेऊ, फोन गरे र उनीहरू अब आफ्नो बचाउमा गएको देखिन्छ। किन अब युद्ध युक्रेनको कारणले युद्ध भयो भने युरोप र रुस बिचमै हुन्छ। अब ट्रम्पको कार्यकालमा है, ट्रम्पको कार्यकालमा अब युक्रेनलाई लिएर युद्ध भयो भने, शक्ति राष्ट्र युद्ध भयो भने युरोप र रुसको बिचमा हुन्छ, युरोप टिक्दैन, सबै देश ध्वस्त हुन्छन्। यो उनले बुझिसकेपछि सम्बन्ध सामान्यीकरण गर्ने एउटा प्रयास हो। किन मुख खुलेपछि त होइन बिचबिचमा यसो कुराकानी गर्ने बाटो त खुल्यो। अब त्यो बाटो खोल्ने कोसिस हो सोल्जको, होइन। जस्तो एक दिन मलाई लाग्छ त्यो फ्रान्सको मेक्रोन भन्ने व्यक्ति पनि त्यही गर्नेछ, जसले चाहिँ युक्रेनको पक्षमा लड्न 2000 सेना पठाउँछु भनेर चाहिँ गजडी कुरा आएको थियो। एक समय गजडी कुरा आएको थियो उसले। अब यो हालतमा चाहिँ तपाईँको युरोपियनहरू पुगिरहेका छन् र यसको विषयमा व्यापक प्रतिक्रिया, यिनको आफ्नै बेइज्जती भइरहेको छ। म राइटरको एउटा समाचार 16 नोभेम्बरको सुनाउँछु। Germany Scholz call Putin ending isolation over Ukraine, ending Western isolation over Ukraine. युक्रेनलाई लिएर पश्चिमाहरूले जो अलगावमा राखेका थिए नि पुटिनलाई, यो भ्रमणबाट त्यसको अन्त्य भयो भन्छ राइटरले, हैन। अब फोन गरिसकेपछि भेटिसकेपछि त आइसोलेसनमा राखेको त भएन, अब अलगावमा राखेको त भएन अब। र पुटिनलाई अलगावमा राख्ने जो चाहिँ पश्चिमाहरूको चाहिँ नीति थियो त्यसको अन्त्य भयो भन्छ। र जेलेन्स्कीको एउटा प्रतिक्रिया आएको छ अलिकति क्रुद्ध भाषामा, स्काई न्युजले लेखेको छ 16 नोभेम्बरमा। त्यसले लेखेको छ, Scholz phone call with Putin opens Pandora's box says Zelensky. यसले पान्डोराको बाकस खोल्यो भन्छ। सोल्जले जो फोन गरे पुटिनलाई, यसले पान्डोराको बाकस खोल्यो। त्यो भनेको के भन्छ भने अब सबै भद्रगोल भयो। पुटिनलाई आइसोलेसनमा राख्ने कुरा पनि सिद्धियो। अब युक्रेनबाट पूर्ण रूपमा फिर्ता नहुँदासम्म वा रुसले पुर्याएको हानिको क्षतिपूर्ति नदिँदासम्म रुससँग वार्तै नगर्ने, सम्झौतै नगर्ने, युक्रेनलाई सघाइराख्ने पश्चिमाहरूको बाजा पनि टुट्यो, सबै भत्ताभुङ्ग भयो। र यसले अब भद्रगोल मचाउँछ र धेरै प्रश्नहरू उठ्छन्। अब जर्मनको सोल्जले अमेरिकापछि युक्रेनलाई सबैभन्दा बढी सहयोग गर्ने, युक्रेन मात्र होइन, त्यही गाजा युद्धलाई लिएर यहुदीहरूलाई सबै युरोपियन हच्केका छन्, हतियार निर्यातमा प्रतिबन्ध लगाएका छन्, तर त्यो सहयोग गर्ने युरोपियन देश एउटा चाहिँ जर्मनी हो अहिले पनि। त्यो जर्मनीले, जर्मनको चान्सलरले पुटिनलाई फोन गरिसकेपछि अब अरू देशले किन मान्ने? जो सानातिना छन् नि, नेटोभित्रै होलान् अथवा चाहिँ नेटो बाहिर होलान्, जस्तो दक्षिण कोरिया छ, उनका वरिपरिका देश, अस्ट्रेलिया छ, न्युजिल्यान्ड छ, जापान छ एसियामा, हैन। अब यिनी सबैका अगाडि प्रश्न खडा हुने भयो। अब सोल्जले मान्दैन भने हामी किन मान्ने? अथवा पुटिनका विरुद्धमा जुन मनोविज्ञान बनाउन खोजेको थियो त्यो अब त कमजोर भयो। आइसोलेसनमा पार्ने, दुनियाँभरि फाल्तु कुरा जो गरिरहेको थिए त्यो त सबै त फाल्तु बकवास मात्रै साबित हुने भयो। त्यस कारणले यसले पान्डोराको बाकस खोल्यो र जो पुटिनका विरुद्धमा कमसेकम त्यो यथार्थ नभए पनि बाहिर जुन एउटा सन्देश दिन खोजेको थियो त्यो चाहिँ सबै छताछुल्लो भयो अथवा चाहिँ छिन्नभिन्न भयो भन्दै उनले त्यो फोनको भत्सना गरेका छन्। पुटिन जस्तो युद्ध अपराधमा वारेन्ट जारी गरिएको व्यक्तिसँग सोजले भेट गर्ने कुराको उनले चाहिँ निन्दा गरेका छन्। अब यसले के देखाउँछ भन्छ भने अमेरिका र युरोपमा मेरो भाषामा लगभग अब औपचारिक रूपमै विभाजन आइसकेको छ। कारण त्यही हो। किन जर्मनीको सोल्ज चाहिँ किन हडबडायो भन्छ भने एउटा उनको पृष्ठभूमि पनि हेर्नुपर्छ। दुईटा विश्वयुद्धमा सबैभन्दा बढी मार खाएको देश जर्मनी हो। युद्ध पनि त्यसैले सुरु गरे हो दोस्रो विश्वयुद्ध। र सबैभन्दा ठुलो नोक्सानी बेहोर्ने र जमिनै भूगोलै चाहिँ गुमाउनु पर्ने अवस्थामा नोक्सानी बेहोरेको देश जर्मनी हो। पहिलो विश्वयुद्ध भर्सेली सन्धि भयो, अपमानजनक सन्धि भयो। दोस्रो विश्वयुद्धपछिको स्थिति तपाईँ हामी धेरैलाई थाहा छ। कैयौँ भूभागहरू उसले गुमाउनु पर्यो, जर्मनीले गुमाउनु पर्यो, दण्ड पनि तिर्नु पर्यो। अब जर्मनी अहिले पनि अब त्यसबाट कस्तो हुन्छ भने उही आगोले पोलेको चाहिँ जल्किरहेको छ चाहिँ भन्छ नि, अहिले पनि त्यो चाहिँ एउटा त्रास र आतङ्कमा जर्मनी छ। पहिलो र दोस्रो विश्वयुद्ध जस्तै अब अहिले कुनै घटनाको कारणले ठुलो युद्ध भड्कियो भने फेरि जर्मनी नै शिकार हुने त होइन। त्यो डर उनीहरूमा बढी छ। त्यो डर बढी कहाँ आयो भन्छ भने ट्रम्पको जितले झन् डर बढ्यो। उनले युक्रेनलाई सहयोग नगर्ने, हतियार पनि नदिने उनले घोषणा गरिसकेका छन्। त्यसले गर्दाखेरि रुससँग एकोहोरो दुश्मनी युरोपियनको हुने भयो, त्यसमा पनि देखिएका जर्मनी र फ्रान्ससँग, अरू त सामान्य खालका भए, सानातिना भए, फ्रान्स, जर्मनी र ब्रिटिसहरू। त्यसकारणले यो जोखिम मोल्न जर्मनी अब चाहन्न, एउटा कुरा। अर्को चाहिँ सोल्जलाई समस्या अहिले के आइरहेछ भन्छ भने युरोपभरि, सोल्जलाई मात्र होइन, युक्रेन युद्धमा रुसका विरुद्ध लाग्नुपर्ने मतका विरोधी, नेटोमा रहनुपर्छ भन्ने कुराका विरोधी र इयुमा रहनुपर्छ भन्ने कुराका विरोधी जो राष्ट्रवादी छन् अथवा जो आफ्नो सार्वभौम सत्ता, आफ्ना मूल्य मान्यता, आफ्ना संस्कार र संस्कृतिका कुराहरू गर्छन्, जसलाई नवउदारवादीहरूले उग्र दक्षिणपन्थी भन्छन्, ती शक्तिहरूको ठुलो चाहिँ उभार छ अहिले युरोपमा। गएको युरोपियन युनियनको संसदको चुनावमा उनको ऐतिहासिक उपस्थिति कायम छ, त्यहाँ ठुलो शक्ति उपस्थित छ। देश देशका चुनाव गर्नु भने जस्तो म्याक्रोनको चाहिँ बहुमत गुम्यो, राष्ट्रवादीहरूको विजयले गर्दाखेरि म्याक्रोनको बहुमत गुम्यो, सोल्जको सरकार ढल्यो। यिनी दुवैका पछाडि, यिनी दुवै घटनाका पछाडि युक्रेन मुद्दा जोडिएको छ र उनीहरूले जो उदाइरहेका छन्, उनले भनाइरहेका छन् युक्रेनलाई सहयोग गर्न बन्द गर, रुससँग दुश्मनी बन्द गर, हामी उँभो लाग्दैनौँ। रुससँग दुश्मनी गरेर युरोप चल्न सक्दैन, युरोप बाँच्नै सक्दैन। र युक्रेनमा यो पैसा र हतियार लगानी गरेर युरोपले पाउने के? र अहिले यो सोल्जको सरकार गिरिसकेपछि उनी झनै आतङ्कित भए। अब न विश्व भूराजनीतिबाट उनी सुरक्षित हुने स्थिति देखियो ट्रम्पको जितपछि, न रुसको हमलाको सामना गर्न सकिने अवस्था देखियो। त्यसमाथि भयो के भन्छ भने सरकार गिर्यो र अहिले एएफडीले उनको सरकार गिरेपछि यो फोन के अरे ट्रम्प के अरे पुटीनलाई फोन गर्नुभन्दा एक दिन अगाडिको समाचार हो, जर्मनीमा दोस्रो शक्तिको रूपमा उदायो एएफडी, अल्टरनेटिभ फर जर्मनी भन्ने चाहिँ एउटा पार्टी छ, राष्ट्रवादी पार्टी, त्यसले सोल्जलाई चेतावनी दिएको छ, युक्रेनलाई दिने सहयोग तुरन्त बन्द गर र रुससँगको जो दुश्मनी हो त्यो तुरन्त अन्त्य गर। रुसको ग्यास नभएर चाहिँ जर्मनी चल्दैन, टेक्न सक्दैन। उसले चेतावनी दिएको छ एएफडीले। अब त्यसपछि अब घरभित्रबाट पनि उनी घेरिए, सोल्ज घेरिए, सरकार पतन भएको छ, अब विश्वासको मत लिने भनेका छन्, त्यो मत आउने सम्भावना पनि छैन, अहिलेसम्म निश्चित छैन। अब चुनाव घोषणा गर्ने भनेका छन्, विपक्षीहरूले तुरुन्तै विश्वासको मत लिनुपर्छ भनिरहेका छन्, उनी विश्वासको मत तुरुन्तै लिन डराइरहेका छन् र विपक्षीहरूको दबावको अगाडि उनी झुक्नु परिरहेको छ। यसले देखाउँछ नवउदारवादीहरू युरोपमा पूर्ण रूपमा पतनको दिशातिर छन्, उनको केही लाग्ने अवस्था अब छैन। सोल्जको यही फोनले पनि के देखाउँछ भन्छ भने चाहेर पनि सोल्जले देशभित्र जो विरोधीहरूको चाहिँ उदय भयो नि, उनको भनाइ, उनको चाहिँ मान्यताका विरुद्धमा सोल्ज अगाडि बढ्न सक्ने सम्भावना छैन। उनलाई अर्को के चिजले तर्साइरहेको छ भन्छ भने जसरी सोल्जको नेतृत्वको नवोदारवादी सत्ताले दक्षिणपन्थीको नाममा जसरी दमन गर्यो, एफडीका कार्यकर्ता नेतामाथि दमन गर्यो, फ्रान्समा पनि लिपेनहरूमाथि मुद्दा लगाइयो, हैन, रुससँग पैसा लिएको आरोपमा चाहिँ अनुसन्धान गरियो, मुद्दा लगाइयो, मुद्दा चलिरहेका छन्। यही अवस्था यिनको आउन सक्छ भोलि। यो भए पनि छ यिनीहरूलाई, यिनको पतन त हुने भयो भयो।
अब जस्तो सोल्जको पार्टी अब करी चाहिँ माथि जाँदैन, जो घट्दै गयो अब घट्दै जाने हो। म्याक्रोनको पार्टी अब उँभो लाग्दैन, जति शक्ति छ त्यो घट्दै जाने हो, यिनले बुझेका छन्। अब भोलि चाहिँ साह्रै नाजुक अवस्था आयो भने उनले विपक्षीहरूलाई, कथित उग्र दक्षिणपन्थीहरूलाई जुन व्यवहार गरे त्यही व्यवहार उनीहरूले गर्न सक्ने सम्भावना अब बढ्दै गएको छ। मलाई लाग्छ उनीहरूले पनि बदला लिन्छन्, उनले पनि भोलि बदला लिन्छन्। अब यो सबै एउटा चक्रव्यूहमा फस्दै गए। अहिले युरोपियनहरू अमेरिकाको टट्टु बन्दा होइन, अमेरिकाको दास बन्दा, अमेरिकाले जे जे भन्छ जे जे गर्छ त्यो इन्कार गर्न नसक्दा एउटा डरलाग्दो सङ्कटको चक्रव्यूहमा युरोपियनहरू फसे। त्यही मनोविज्ञानको उपज हो सोल्जको फोन, पुटिनलाई फोन। दाबी उनीहरूले अर्कै ढङ्गले गरेका छन्, सबै कुरा उठाएनन्। जस्तो स्पुतनिकले जो ल्यायो नि, ऊर्जाको विषयमा कुरा भयो, त्यो त जर्मन मिडियाले लेखेन, त्यो सोल्जरले भनेनन्। उनले के प्रचार गरे भन्दाखेरि युक्रेनबाट तुरुन्त पछि हट्न पुटिनलाई भने, होइन भने हामी चाहिँ पुटिनलाई सहयोग जारी राख्छौँ सोल्जले भने भन्ने कुरा ल्याए। मानव यसरी प्रचार गरे कि त्यो सोल्जले पुटिनलाई बेसरी हप्कायो होइन, यस्ता खालका हेडिङ राखे। तर उनको भेट्नको निम्ति अथवा फोनमा भेट्नको निम्ति जो मरिहत्ते गरेका थिए सोल्जले र रुसी मिडियाका अनुसार जो अपरझट फोनको चाहिँ समय मिलाइयो, यसैबाट देख्न सकिन्छ पुटिनको चासो पनि होइन, रुचि पनि होइन। उनले त प्रश्नै भनेका थिए रसियनहरूले, औपचारिक रूपमा हामीलाई जानकारी छैन, त्यस्तो चाहिँ माग गरेछन् भने हामी नकारात्मक छैनौँ, गरून्, उनको खाँचो हो, उनको खाँचो छ भने माग गरून्, प्रश्नै भनिदिएका थिए। यसैबाट बुझिन्छ त्यो उनले समाचार हेडिङ जस्ता राखे पनि यिनको डर, त्रास र अब कसरी सुरक्षित हुने र रुससँग एउटा बोल्ने बाटो कसरी खोल्ने भन्ने बाहेक त्यो फोनमा अरू कुनै उद्देश्य भए जस्तो मलाई लाग्दैन। र जर्मनीको ऊर्जाको समस्याको विषयमा पनि कुराकानी भयो, त्यसप्रति सोल्ज पोजिटिभ सकारात्मक रहे भन्ने कुरा रुसी मिडियाले लेखेका छन्। त यसले उनीहरूको पतन, अब उनीहरू चाहिँ तपाईँको पूर्ववत अवस्थामा फर्कन सक्ने अब सम्भावना छैन। उनका दिन पनि गए, संसार बहुध्रुवीय भइसक्यो, बहुध्रुवीय भएर त्यो अभ्यासमा पनि जान थालिसक्यो। ब्रिक्स चाहिँ तपाईँको वैश्विक मञ्च भएर आइसक्यो। उसले आफ्ना नीति, सिद्धान्त, विचार, मूल्य, मान्यता हैन सारा अगाडि बढाइरहेको छ, सबै त्यसमा एकजुट हुँदै गइरहेका छन्। यो अवस्थामा सोल्जको निम्ति, म्याक्रोनको निम्ति वा अरू युरोपियनको निम्ति अब याचना गर्नु बाहेक अर्को कुनै बाटो छ मलाई त्यस्तो लाग्दैन। युद्धको जोखिम त उनीहरू मोल्नै सक्दैनन्, त्यसमा पनि जर्मनीले त मैले सम्भवै देख्दिनँ। जर्मनीले त्यो युद्धको जोखिम, किन अबको युद्ध त परमाणु युद्ध हुने हो, त्यस कारणले यिनीहरू बिस्तारै बिस्तारै अब रुससँग अलिकति सम्बन्ध राम्रो बनाउने र रुसी रणनीति पनि मैले के देख्छु भन्छ भने युरोपियनहरूसँग नचर्काउने। किन भन्छ भने रुसीहरूले अहिले अमेरिकन पन्जाबाट युरोपलाई बाहिर निकाल्ने मात्रै उनको रणनीति देखिन्छ हैन, ताकि अमेरिकनहरूले प्रयोग गर्न नपाउन्। जस्तो अमेरिकाको जोड रुस र युरोपका बीचमा युद्ध भड्काइदिने र आफ्नो पकड मजबुत बनाउने र व्यापार गरेर लुट्ने हैन, हतियार व्यापार, तेल व्यापार, ग्यास व्यापार, माल व्यापार, अमेरिकनहरूको यी दुईटा शक्तिको बीचमा युद्ध भड्काउने छ। रुसीहरूको जोड युरोपियनहरूलाई अमेरिकन सैन्यबाट बाहिर ल्याउने र अमेरिकाबाट कटाउने, यो युरोपियनले पनि बुझाएको छ। लाजले मैले भने नि, यिन त दास भएको कारणले, जस्तो यो तपाईँको दक्षिण कोरियाको सुन्छौँ हामी समाचार, जापानका सुन्छौँ, पुरै अमेरिकाका चाहिँ यिनी चाहिँ कमैया हरुवा चरुवा बसे जस्ता कुरा गर्छन् नि। युरोपियन पनि त्यही हालतमा थिए, अलिकति बाहिर आएका छन्। अहिले दक्षिण कोरिया र जापानभन्दा युरोपियनहरू धेरै माथि देखिन्छ अमेरिकाको विरुद्धमा उसप्रतिको प्रश्नताको विषयमा। र रुसले यही चाहिरहेको छ। त रुसले युरोपसँग मिलेरै जान चाहेको छ पहिलेदेखि।
तर उसले पनि बुझेको छ, सबैले बुझेका छन्, अमेरिकाले फसाएको सबैलाई थाहा छ। सायद यो दिशातिर बिस्तारै बिस्तारै युरोप जान सक्छ अब। किन भन्छ भने उसलाई अर्को डर अब के भयो भन्छ भने ट्रम्पले जो भनेका छन् नि, रुससँग सम्बन्ध सामान्यीकरण गर्ने, उसको कल्पना मृगमरीचिका, रुसलाई चीनबाट टाढा लैजाने, चीनलाई एक्ल्याउने र घेर्ने ट्रम्पको जो रणनीति छ, यसले युरोपियनहरूलाई झन् ठुलो एउटा डर कहाँ पैदा गर्यो भन्छ भने अब पुटिनसँग ट्रम्प नजिक भयो भने हामीमाथि अर्को खतरा आउँछ, त्यो दोहोरो खतरा आउँछ भन्नेलाई डर यिनलाई छ। ट्रम्प पनि हामीलाई सहयोग नगर्ने अथवा केही परिआयो भने उनी नगर्ने भनिसकेका छन्। पुटिनसँग पनि दुश्मनी हुने, युद्धको खतरा मोल्ने, दुवैतिरबाट मार पर्ने भावनाले अब बचाउको बाटो खोज्नुपर्छ भन्नेमा यिनी पुगेका हुन्, अरू केही पनि होइन। होइन भने थोरै समयको अन्तराल, मैले भने नि ब्रिक्सको सम्मेलन अस्ति भर्खरै भएको हो, यही अक्टोबर तपाईँको 21-22 तिर भएको हो। अब त्यो बेला यिनी चाहिँ तपाईँको रुस र चीनबाट अलग हौ भन्न चाहिँ मोदीलाई विशेष गरेर त्यही भन्न मात्रै यिनी दिल्ली गए। त्यो बेला कस्तो समय थियो भन्छ भने त्यो ट्रम्पलाई कमला ह्यारिसले ल उछिनो उछिनो उछिनो, यिनी चाहिँ नवोदारवादी मिडियाहरूले त्यस्तो झुट्ठा चाहिँ विवरण तथ्याङ्क चाहिँ सम्प्रेषण गरिरहेका थिए। कमला ह्यारिस माथि होइन, कुनै राज्यमा त ह्यारिस धेरै माथि, कतै कतै चाहिँ तपाईँको दशमलवको अन्तर, ट्रम्पको गिर्दो अवस्था, ह्यारिसले चाहिँ बाजी मारिन्, यस्ता समाचार आइरहेका थिए र ट्रम्पले सायद जित्दैनन् भन्ने यिनीहरू पुगेका थिए। त्यो बेला रुस र चीनका विरुद्धमा मोदीको कान फुक्न आए, यहाँ प्रलोभन दिन आए। तर परिस्थिति बिस्तारै बिस्तारै उल्टिँदै उल्टिँदै गएपछि पुटिनसँग भेट गर्न चाहेको कुरा आयो र ट्रम्पले जितिसकेपछि अब फोन गर्नै पर्ने स्थिति आयो। अब यो अवस्थामा यिनीहरू जानु मैले नकारात्मक त यसलाई भन्दैन, सकारात्मकै हो होइन, किन यिनले आफ्नो अनुहार देख्ने मौका पाइरहेका छन्, आफूलाई बुझ्ने मौका पाइरहेका छन्। सायद राम्रोसँग बुझ्दे भने दुनियाँ अलिकति स्थिरताको बाटोमा जान सक्छ र युद्धको सम्भावना टर्न सक्छ। जो तेस्रो विश्वयुद्ध भन्छौँ नि हामीले, जसका बीजहरू बीजारोपण भइसकेको छ, यो टर्न सक्छ, भट्किनबाट चाहिँ टर्न सक्छ। सायद युरोपियनहरू र अर्को युरोपियनहरूले एउटा आफ्नो स्वतन्त्र जग बनाउन खोजिरहेका छन्। ट्रम्पको जितपछि त उनको निम्ति बाध्यकारी पनि भयो। अब बाध्यकारी भयो। युरोपको आफ्नो प्रतिरक्षा प्रणाली, युरोपको राजनीति, युरोपको व्यापार प्रणाली, युरोपको वित्तीय प्रणाली सारा आफ्नो बनाउनु पर्ने एउटा बहस उनीहरू गरिरहेका छन् र त्यसरी बनाउनुको निम्ति पनि बन्नु त पर्यो। आधार के? आधार भनेको या त अमेरिकासँग निकटता, सम्बन्ध निकटता, या रुससँग निकटता। फेरि उनी स्वतन्त्र ढङ्गले बन्ने सम्भावना छैन। अमेरिका र रुसबाट बिल्कुल अलग रहेर यिनलाई चाहिँ टाढै राखेर युरोप आफै आफ्नो खुट्टामा उभिने र महाशक्ति बन्ने सम्भावना छैन। किनसँग त्यससँग त्यस्ता पूर्वाधार स्रोत साधन केही पनि छैनन्, एकदमै कमजोर छ। अब युरोपियन कसरी सोच्छन् त्यो भोलिको समयले देखाउला। तर आत्मसमर्पणको मनोविज्ञान निकै माथि पुगिसकेको छ भन्ने कुरा सोल्जको अपर झट्को यो फोनले देखाइरहेको छ। धन्यवाद।